यो भोलासँग बिमारीले खाने अनार धरी लगिदिए छैन।
कति जति नगद पनि चोरी भयो?
नगद पनि 2000 रुपियाँ भयो।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 4मा रहेको यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चक्कीलाई चाहिँ यसरी तोडेर फुटाएर
अनि त्यो एउटा 2 आनीको सुन पनि हरायो यहाँबाट, त्यो गल्लामा थियो होइन, त्यो गल्लै लगाएर बाहिर फ्याँकिदिएको छ। एउटा साइकल हरायो, यति नै हो नि। अब
कहिले हो चोरी भएको चाहिँ?
साइकल पनि
चोरी गरिएको छ।
साइकल पनि हरायो त्यही दिन, साइकलमा
हराएको त्यही दिनै? साइकल नयाँ थियो कि?
चक्का यस्तो राखेर यहाँको
हालेरै लगे अरे।
ए
यो सबै सामानहरू
चोरी कहिले भएको?
त्यही त 1 गते राति भनौँ न, बिहानको राति, बुधबार राति भनौँ न,
यहाँनिर सबै चोरी भएको छ।
ए, पछिल्लो समय उर्लाबारी नगरपालिकाभित्र निकै नै चोरीका घटनाहरू बढिरहेका छन्। यसलाई न्यूनीकरण गर्नका निमित्त सम्बन्धित निकायले अलिकति फितलो भएको हो कि भन्ने आवाज चाहिँ यहाँ जनताहरूलाई भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई ध्यान आकर्षण होस् र जो चाहिँ गस्तीमा चाहिँ चुस्त दुरुस्त रूपमा त्यो जनताहरूलाई सेवा गर्नुपर्ने यहाँ देखिएको छ। यहाँ इलाका अगाडिबाटै करोडौँको सामानहरू चोरी भइरहेको छ, साना साना टुक्रे पसलहरू पनि चोरी भइरहेको छ। त्यसो हुँदाखेरि सम्बन्धित निकायले यति चाहिँ बुझिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र बाँकी
यहाँबाट नै निक्लाएर यो उकाएर यहाँ हेर्नु नि, यत्रो यहाँ कोरेर यस्तो गरेर
यो उकाएर चोरेको?
यो उकाएर चोरेको।
ए, तपाईँहरूको सामान चाहिँ सबै यहीँ थियो यहाँभित्र?
यहीँ थियो नि सामान त, यहीँभित्रै थियो नि।
ए, के के चोरेछ चोर दाजुभाइ?
त्यही त कोक 2 कार्टन कोक र ड्यु थियो, अनि 2 कार्टन त्यो स्टिम थियो, अनि 1 कार्टन बियर थियो सानो खालको।
हजुर हजुर
अरू अनि यस्ता चिपहरू चाहिँ कति दुईवटा, यस्तै दुईवटा थियो। अनि अर्को यो पारीबाट ल्याएकाहरू।
हजुर।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 4 मा रहेको यो किसान चोकमा छौँ। पछिल्लो समय खास गरी मोरङको उर्लाबारी नगरपालिकाभित्र निकै नै चोरीका घटनाहरू बढिरहेका छन् र यहाँ किसान चोकमा पनि केही जिन्सी र नगद चोरी भयो भनेर यहाँ गुनासो गर्नुभएको छ। तपाईँको नाम के हो बुवा?
मेरो नरबहादुर श्रेष्ठ।
नरबहादुर श्रेष्ठ।
हजुर।
तपाईँको के चोरी भयो?
चोरी भयो। अब होटलमा चाहिने कुरो अब भनौँ कोक, चिसो पदार्थहरू होइन, अनि त्यसमा फोर्टिस थियो, स्टिम थियो, कोक ड्यु, अनि अलिकति बियर पनि थियो 1 कार्टन जति, अनि लेज कुरमुरे यस्तै चोरी भए। चुरोट, यो भोलासँग बिमारीले खाने अनार धरी लगिदिए छैन।
कति जति नगद पनि चोरी भयो?
नगद पनि 2000 रुपियाँ भयो। अनि त्यो एउटा 2 आनीको सुन पनि हरायो यहाँबाट, त्यो गल्लामा थियो होइन, त्यो गल्लै लगाएर बाहिर फ्याँकिदिएको छ। एउटा साइकल हरायो, यति नै हो नि। अब
कहिले हो चोरी भएको चाहिँ?
साइकल पनि हराएको त्यही दिनै?
साइकल पनि हरायो त्यही दिन, साइकलमा हालेरै लगे अरे।
साइकल नयाँ थियो कि? ए,
चोरी कहिले भएको?
त्यही त 1 गते राति भनौँ न, बिहानको राति, बुधबार राति भनौँ न।
ए, अनि यो चोर्नेलाई चाहिँ प्रहरीले पक्राउ गर्यो?
अनि प्रहरीले पक्रेर ल्याएर यो सामान कसको हो भन्दाखेरि सामान हाम्रै हो भनेको। त्यो सामानसँग हुने मान्छे चाहिँ पक्राउ भएन, त्यो अरू अरू मात्रै हुन्छन्, मसिना मात्रै, ठुलो मान्छे छैन। र मेरो गुनासो त्यति नै हो। त्यो ठुलो
कति कति हजार जतिको तपाईँको चोरी भयो यहाँ पसलमा चाहिँ जिन्सी र नगद गरेर?
पसलमा चोरी सबै गर्दाखेरि लगभग 45-50 हजारको लगभग त्यति भयो। साइकल यी सबै गर्दाखेरि धेरै त अब नभएको कुरो गर्न पनि हुँदैन। त्यो सुन, त्यो पैसा, अब यी सामान गर्दा त्यति नै भयो अन्दाजी।
सुन चाहिँ केमा राख्नुभएको थियो?
सुन त्यो गल्लामा राखेको थियो त्यहाँ, ऊ त्यसमा सुन पनि रहेछ भनौँ न।
सुन पनि हराएको वहाँ राख्नु भएको थियो? ए,
अब त्यो छोरीले ल्याएर राखेको रहेछ, ती थियो भनेर भन्छ, अब भेटेको छैन होइन अहिलेसम्म।
जस्तो तपाईँहरूको पसलमा चोरी भएपछि तपाईँहरूले पुलिस कम्प्लेन गर्नुभयो?
बिहान पुलिसलाई बोलायौँ, बोलाएपछि अनि उनीहरूले खोजी गरेर बेलुकासम्ममा भेटाए।
हजुर।
1 गते बेलुका त भेटेको। अनि हामीले
जस उहाँहरूले समाउँदाखेरि सामान मात्रै समायो कि सामानसँग मान्छे पनि समाउनु?
मान्छे पनि समाए, खाँदै गरेको मान्छे समाएको अरे।
ओहो, कतिजना?
त्यहाँ 3जना 4जना समाएर हामीलाई 4जना मान्छे देखाएको थिए। अनि अहिले 2जना चाहिँ त्यतिखेर, भोलिपल्ट अर्को एउटा समाएर ल्याएर 3जना राखे। पहिले भेटाउने चाहिँ छैन, ठुलो एकजना चाहिँ छैन,
पहिले भेटाउनु चाहिँ छैन।
अनि जस्तो त्यो चोरहरू, हजुर, अहिले प्रहरीले के भन्दैछ उहाँहरूले?
ठुलो चाहिँ छैन। अनि त्यो चाहिँ निर्दोष अरे, त्यो चाहिँ चोर होइन अरे, निर्दोष अरे भनेर अनि छोडेको।
अनि त्यो निर्दोष चोर हो कि त्यो त उनी प्रहरीले अनुसन्धान गर्छ कि? 50,000 जतिको चोरी भयो तपाईँको पसलबाट।
हजुर हजुर।
ठिक छ। पछिल्लो समय उर्लाबारी नगरपालिकाभित्र निकै नै चोरीका घटनाहरू बढिरहेका छन्। यसलाई न्यूनीकरण गर्नका निमित्त सम्बन्धित निकायले अलिकति फितलो भएको हो कि भन्ने आवाज चाहिँ यहाँ जनताहरूलाई भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई ध्यान आकर्षण होस् र जो चाहिँ गस्तीमा चाहिँ चुस्त दुरुस्त रूपमा त्यो जनताहरूलाई सेवा गर्नुपर्ने त्यहाँ देखिएको छ। यहाँ इलाका अगाडिबाटै करोडौँको सामानहरू चोरी भइरहेको छ, साना साना टुक्रे पसलहरू पनि चोरी भइरहेको छ। त्यसो हुँदाखेरि सम्बन्धित निकायले यति चाहिँ बुझिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र बाँकी कुराहरू उहाँहरूको जुन चोरीको सामग्रीहरू के कसो छ, अब जसले चोर्नु भएको छ छलफल गरेर उहाँहरूलाई राख्यो भन्ने पनि यो बच्चाहरू चाहिँ नाबालकै हो भन्ने पनि आइरहेको छ। तर जे होस् उहाँहरूले आफ्नो सामान फिर्ता पाउनुपर्छ भन्ने कुरा नै हो। ल त्यही हो नि त बुवा कुरा।
त्यति नै हो।
जस्तो दाइ तपाईँको यहाँ पसल चोरी भयो अनि यहीँ माथिल्लो तपाईँकै छिमेकीको पनि पसल चोरी भयो
चोरी भएको हो, अलि अगाडि नै भएको हो, अलि अगाडि नै भएको, उता तल्लो पनि अलि अगाडि नै भएको हो।
भनेपछि यो एरिया लस्करै प्रायः चोरी चाहिँ भइ नै सक्छ।
लस्कर यति नै एउटा भइरहेको छ पालै पालोसँग।
भनेपछि तपाईँहरूले यो सानोतिनो यसो चिया पसल गरेर खाएको पनि अहिले जुन एउटा पसल पनि अब सुरक्षित छैन है दाइ?
छैन छैन, सुरक्षा छैन। अनि यहाँ सामान नराख्नु अरे के, माल नहालिकन हामीले के बेच्नु, के खानु त होइन?
अचम्मै भयो नि त्यो। हजुर,
अब भाडा तिर्नु पर्ने जग्गाको, अनि अब सामान चाहिँ हाल्छौ, अनि अब सुरक्षा चाहिँ छैन। अब सुरक्षा हामीले के गर्नु, अब हाम्रो त आर्थिकै छैन, यस्तै गरेर बसिरहेको छ होइन। अनि सामान नहाल्नु अरे, सामान हाल्ने अब हाम्रो गल्ती हो। अब त्यसै भने अस्ति अब सामान हाल्नेको चाहिँ गल्ती भयो, सामान नहाले हामीले के बेच्नु यहाँ?
भनेपछि आन्टीको औषधिहरू पनि लग्यो चोरले, फ्याँकिदियो।
औषधि त लगेन, कागजपत्र चाहिँ फ्याँकिदिएछन्, मैले भेला पारेँ यतैतिर रहेछ होइन। कोही त अब च्याचुट पनि भयो होला। यहाँबाट नै निक्लाएर यो उकाएर यहाँ हेर्नु नि, यत्रो यहाँ कोरेर यस्तो गरेर
यो उकाएर चोरेको?
यो उकाएर चोरेको।
ए तपाईँहरूको सामान चाहिँ सबै यहीँ थियो यहाँभित्र?
यहीँ थियो नि सामान त, यहीँभित्रै थियो नि।
ए के के चोरेछ चोरले दाइ?
त्यो त कोक 2 कार्टन कोक र ड्यु थियो, अनि 2 कार्टन त्यो स्टिम थियो, अनि 1 कार्टन बियर थियो सानो खालको।
हजुर हजुर
अरू अनि यस्ता चिपहरू चाहिँ कति दुईवटा यस्तै दुईवटा थियो। अनि अर्को यो पारीबाट ल्याएकाहरू कति 50वटा पाकेट, यस्तो 50 पाकेट थियो।
कस्तो राति चोरेछ दाइ?
राति 1 बजी चोरेको।
तपाईँहरूले कति बजी थाहा पाउनु?
म त बिहान 4:30 बजी आएर दोकान खोल्दाखेरि मात्रै थाहा पाएको नि आउँदा।
दोकानमा केही थिएन भित्र?
अरू केही सबै कागजपत्रहरू यताउति फ्याँकिरहेको थियो। अनि ल थल्लिङ। अनि अब अस्पतालको कागजहरू पनि सबै फ्याँकिदिएछ।
भनेपछि यो जुन यो लगाएको छ नि यो सबै उकाउँदो रहेछ तिनीहरूले।
यो सबै उकाउँदो रहेछ यसरी।
अनि यहाँ बाटोमा सिसी क्यामेरा छ कि छैन?
खै त्यहाँ पर छ भन्छन्, भन्न चाहिँ खै अब देख्दैन।
सिसी क्यामेरामा केही देखेको छैन?
मैले त त्यो क्यामेरा पनि हेरेको छुइनँ।
अन्दाजी कति जति चोरी भयो?
अन्दाजी अब त्यस्तै ऊ त्यहाँ 2000 रुपियाँ चाहिँ नगदी छोरीको त्यहाँ आएर ब्याग बिर्सिछ लान होइन, यहीँ रहेछ। अनि एउटा माला सुनको सानो दुई आनीको थियो अरे, चेन होइन यस्तो जन्तर के थियो अरे, त्यो छैन
चेन ए जन्तर। हजुर,
सुनको त्यो नि हरायो,
सुनको, त्यो नि हरायो। त्यो बाकसमा थियो कि बाकस लगाएर पर फ्याँकिदिएर छ।
बिहान आउँदा भनेपछि यो सबै लथालिङ्ग थियो, फोहोरफार पारिसकेको थियो।
लथलिङ्ग फोहोर थिएन, यो बङ्गै पारिरहेको थियो यता खुल्लै थियो। हो त्यस्तै थियो।
अचम्म भयो त है।
हो त्यस्तै गरेर अनि भरे पुलिसहरूले नै भेटाएका हुन्, उनीहरूले नै आएर यो सामान हो कि होइन भने गएर मैले हो भन्दाखेरि
कति गतेको चोरी हो यो?
यो त्यही त बुधबार रातिको
राति बिहान आउँदा तपाईँहरूले थाहा पाउनुभयो।
बिहान आउँदाखेरि 1 गते बिहान आउँदाखेरि भताभुङ्ग भइरहेको थियो यहाँ।
हजुर, अनि अहिले चोरी गर्ने मान्छेहरू चाहिँ कता हुनुहुन्छ?
त्यही त अब त्यो 3जना बच्चा चाहिँ उहाँ थानामा छ, अर्को ठुलो त्यो सामानसँग हामीलाई देखाउने चाहिँ मान्छे छैन।
हजुर
अनि उसले पनि चोरेकै हो।
अब ठुलोले चोरो त चोरेको त हामीले देखेको भए त अब हुन्थ्यो नि त होइन।
हजुर,
हुन्छ ल, यहाँ सर आउनु त।
ल।
अनि यता मास।
ए तपाईँ बिरामी पनि हुनुहुन्थ्यो आन्टी? तपाईँले के गर्नुभएको हो?
अहिले डायलिसिस गर्न थालेको 5 महिना भयो।
यसरी ऊ गरेकोहरू पनि त्यति 1 रुपियाँ पैसा हुन्छ कि भनेर।